सन् 2007मा लिओनेल मेस्सीले बार्सिलोना फुटबल क्लबको रङ्गशाला क्याम्प नूको ड्रेसिङ रूममा एउटा परोपकारी कार्यका लागि भित्तेपात्रो छाप्ने उद्देश्यले एक शिशुसँग फोटो खिचाएका थिए। त्यतिबेला मेस्सी 20 वर्षका थिए र फुटबल खेलाडीका रूपमा उनले चर्चा बटुल्न थालिसकेका थिए। कालान्तरमा उनी निकै प्रतिभावान र सफल खेलाडीका रूपमा स्थापित भए। त्यतिबेला तस्बिर खिच्ने फोटोग्राफर वा अरू कसैले पनि ती शिशु 17 वर्षभन्दा कम अवधिमा अन्तर्राष्ट्रिय फुटबलमा प्रभावशाली खेलाडीका रूपमा उदाउँछन् भन्ने कल्पना पनि गरेका थिएनन्। तर युरोकपमा स्पेनका 16 वर्षीय प्लेमेकर लेमिन यमल चम्किएपछि सामाजिक सञ्जालमा उक्त तस्बिर भाइरल भइरहेको छ। यो तस्बिर सामाजिक सञ्जालमा अरू कसैले नराखेर यमलका बुबा आफैले पोस्ट गरेका हुन्, जसको क्याप्सन लेखिएको छ, दुई लेजेन्ड्सको सुरुवात। यमलले आफ्नो आइडल मेस्सीलाई मान्दै आएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो तस्बिर यमल 6 महिनाको हुँदा लिइएको हो। स्पेन स्थित बार्सिलोनाको मुख्यालयमा सन् 2007 को डिसेम्बरमा यो तस्बिर युनिसेफको सन् 2008 क्यालेन्डरका लागि लिइएको दावी गरिएको छ। यमलको परिवार बस्दै आएको मातारो सहरमा युनिसेफले गोला प्रथा गरेपछि ती तस्बिर खिचिएको बताइएको छ। उनीहरूले बार्साका एक खेलाडीसँग क्याम्प नूमा तस्बिर खिच्न पाउने अवसरका लागि नाम दर्ता गरेका थिए र उनीहरू सफल पनि भए। खासमा त्यो क्यालेन्डरका लागि खिचिएको तस्बिर थियो, जसको बिक्रीबाट प्राप्त हुने रकम च्यारिटीमा जाने भनिएको थियो। तस्बिर खिच्ने जिम्मा जोबन मनफर्टले पाएका थिए। मनफर्टका लागि त्यो एउटा सामान्य काम मात्रै थियो। उनले नास्राउीका छोरा, श्रीमती र मेस्सीलाई एउटै फ्रेममा राखेर केही तस्बिर लिए। 16 वर्षपछि सो फोटो खिच्ने मनफर्टको खोजी हुन थालेको छ। यतिबेला फोटोग्राफर मनफर्ट दङ्ग छन्। जब यो कुरा मैले थाहा पाएँ, निकै खुसी लाग्यो। 16 वर्ष अघि तस्बिरमा कैद गरेका बालकले अहिले तहल्का पिटिरहेको सन्दर्भमा उनले भने, म खुसी छु किनकि ती तस्बिरहरू अहिले विश्वभर हेरिएको छ। समाचार एजेन्सी एपीएफका फोटोग्राफर मनफर्टले उक्त तस्बिरहरू लिन त्यतिबेला निकै गाह्रो भएको पनि अनुभव साटेका छन्। मेस्सी निकै लजालु स्वभावका केटा थिए, अन्तर्मुखी। उनी अहिले पनि उस्तै छन्, तर अहिले भन्दा पनि बढी पहिले लजालु थिए। 6 महिनाको बच्चासँग भिज्न उनलाई केही समय लागेको थियो, मनफर्ट भन्छन्, तर अन्त्यमा उनीहरू दुवैले निकै राम्रो गरेका थिए। यमल निकै राम्रा थिए। छोटो समयमै उनले मेस्सीलाई आकर्षित गरेका थिए। सार्वजनिक भएका तस्बिरहरूमा मेस्सी र यमल विभिन्न पोजमा देखिन्छन्। एक तस्बिरमा मेस्सीले प्लास्टिकको बकेटमा राखेर यमललाई नुहाइरहेको देखिन्छ। अर्को तस्बिरमा मेस्सीले उनलाई काखमा लिएका छन्। यस्तै एक तस्बिरमा यमललाई उनकी आमा र मेस्सीले नुहाइरहेको देखिन्छ। जर्मनीमा जारी युरोकप फुटबलको सेमिफाइनलमा यमलले मंगलबार फ्रान्स विरुद्ध गोल गरे। उक्त गोलको दशकौंसम्म चर्चा हुनेछ, किनकि उनले युरोकपको इतिहासमा गोल गर्ने सबैभन्दा कान्छा खेलाडीको इतिहास बनाएका छन्। गोल गर्दा यमल 16 वर्ष 362 दिनका थिए। फ्रान्सले एक गोल गरेपछि पछाडि परेको स्पेनलाई यमलले बराबरीको स्थितिमा पुर्याए। दानी ओल्मोले गरेको अर्को गोलको सहयोगमा स्पेन विजयी भयो। तीनवटै गोल खेलको पूर्वार्धमा भएको थियो। युरोकपको फाइनल खेल जुलाई 14 आइतबार राति हुनेछ। जारी युरोकपमा उनले 3 असिस्ट पनि गरिसकेका छन्। मेस्सी र यमलबीच केही समानता छन्। मेस्सी बार्सिलोनाको एकाडेमी ला मासियामा 7 वर्षको उमेरमा प्रवेश गरेका थिए। उनी सन् 2004 देखि 2021 सम्म बार्सिलोनाका लागि प्रिमियर लिग खेल्दै त्यसपछि त्यहाँबाट बाहिरिएका थिए। उनले बार्सिलोनाको उमेर समूहको टोलीमा लामो समय नबिताई सिधै सिनियर टोलीमा स्थान बनाएका थिए। पछिल्ला 3 वर्ष मेस्सी स्वर्णिम समय बाँचिरहेका छन्। सन् 2021मा मेस्सीले कोपा अमेरिका जित्दा सिनियर राष्ट्रिय फुटबलमा अर्जेन्टिनाको 28 वर्ष लामो उपाधि खडेरी तोडिएको थियो। त्यसको एक वर्षपछि मेस्सीले विश्वकप जितेका थिए, जुन अर्जेन्टिनाले 36 वर्षपछि प्राप्त गरेको सफलता थियो। हाल मेस्सीको कप्तानीमा कोपा अमेरिका खेलिरहेको अर्जेन्टिना फाइनल पुगिसकेको छ। यमल मेस्सी जस्तै लामासियाकै उत्पादन हुन्। उनी सन् 2013 देखि लामासिया बसेका थिए। उनले सन् 2023मा स्पेन र बार्सिलोना दुवै टोलीका लागि सिनियर टोलीमा डेब्यू गरेका हुन्। उनलाई नयाँ मेस्सीका रूपमा पनि चित्रण गर्ने गरिएको छ, तर यमल आफूलाई मेस्सीसँग तुलना गरेको मन पराउँदैनन्। मेस्सी फुटबल इतिहासकै सर्वोत्कृष्ट हुन्। उनीसँग तुलना हुनु अहोभाग्य हो, तर उनीसँग कोही पनि तुलना हुन सक्दैन। मेस्सीले आफ्नो करियरमा प्राप्त गरेको आधा प्राप्त गर्ने मेरो अपेक्षा छ, यमल भन्छन्।
स्पेन सन् 2012 यता पहिलो पटक युरोकप जित्ने दौडमा छ र फ्रान्सलाई पराजित गर्दै स्पेन 12 वर्षपछि युरोकपको फाइनलमा प्रवेश पनि गरिसकेको छ। स्पेनले सन् 2008 देखि 2012 सम्म दुई पटक युरोकप र विश्वकप जितेर तहल्का मचाएको थियो। स्पेनको टिकीटाका शैलीले विश्व फुटबललाई हैरान बनाएको थियो। त्यसयता भने स्पेनले राम्रो प्रदर्शन गर्न सकेको थिएन। तर यो पटक भने स्पेन उपाधि दावेदारको रूपमा देखिएको छ। फाइनलमा पनि यमलले कमाल गर्ने आकलन गरिएको छ। अबको 3 दिनपछि उनी 17 वर्ष लाग्दैछन्।